स्वास्थ्य परिषद कार्यक्रमका अध्यक्ष गोरा नेपालका अध्यक्ष महोदय, आजको कार्यक्रमको आजको प्रमुख भनेको विशेष म होइन, डाक्टर ऋषि कुमार काफ्ले र उहाँको टिम हो, उहाँको टिम र यो ठाउँ उपलब्ध गराइदिनु गरेको वडा अध्यक्षज्यू, वडा सदस्य, यहाँ उपस्थित सम्पूर्ण आफ्ना दाजुभाइहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। यो विशेष गरेर सम्बन्धित कुरा डाक्टरले गाइसक्नु हुन्छ, तर मलाई कस्तो लाग्छ भने म आफूले पनि, म पनि डाक्टर जस्तो लाग्छ, अब म मात्रै तपाईँहरू पनि डाक्टर जस्तै लाग्छ। कसैले पढ्यो भने हामी भन्न नसकेको कोही पनि छैन, तर गर्न नसकेको मात्र हो। भन्न चाहिँ हामी सबैले जानेका छौँ, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन भनेर हामी सबै भन्न सक्छौँ। यदि तपाईँहरू आएर कोही आएर मसँग सल्लाह लिनुहुन्छ भने यो खानुहुन्छ, यो पिउनुहुन्छ, यो पिउनुहुन्छ, पिउनु हुँदैन, यो पिउनु हुँदैन, यो एक्सर्साइज गर्नुपर्छ सबैले भन्न सक्छ। तर व्यवहारमा दैनिकमा लागू गर्नु चाहिँ अलिक गाह्रो गाह्रो परिरहेको हो। हुनसक्छ विभिन्न कारणले त्यस्तो भइरहेको हो। त्यसकारण संलग्नता सबैले गर्न सक्ने, सबैलाई भन्न सक्ने, व्यवहारमा आफ्नै दैनिकमा लागू गर्न नसकेको कुरालाई अघि डाक्टर साहबले त्यो कुरामा भन्नु, संक्षिप्त रूपमा भन्नुभयो, त्यो कुरालाई मनन गरेर व्यवहारमा लागू गर्न सक्यो भने रोग लागिसकेपछि उपचार गर्नुभन्दा रोग लाग्नु नरोक्ने बेस्ट हो। रोग लागिसकेपछि आफ्नै पनि चिन्ता, परिवारकै व्यक्ति पनि चिन्ता, आफूले दुःख गराएर कमाएको पैसा पनि सबै त्यसैमा जाने हो। आफ्नो जुन भविष्य कल्पना गरेको थियो त्यहाँबाट सुरुमा अर्कोतिर हाम्रो ध्यान जाने हुनाले समयमा सचेत हुनको लागि जुन आह्वान गरेको छ, त्यसलाई सबैतिर पुर्याउन मेगा नेपालले सहजीकरण गर्नेछ। त्यसकारण दुवै संस्थाहरू काठमाडौँ महानगरपालिकातर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र काठमाडौँ महानगरपालिकाले विशेष गरिकन पूर्वाधारतिर, सम्पदातिर हामी धेरै काम गरिरहेका छौँ। त्यो सँगसँगै यो वर्ष मात्र हामीले स्वास्थ्य क्षेत्रमा के के काम सुरु गरेका छौँ। हुन त हाम्रो जिम्मेवारीमा होइन, तर नभए पनि सहकार्य गर्न गरेका छौँ। अहिले डाक्टर साहबले एउटा प्रस्ताव राख्दा हामी सहकार्य गरेर जनताले विफल भयो। दुवैको महानगरपालिकाको जिम्मेवारी दायित्व पनि जनतालाई स्वस्थ राख्नु हो। मृगौला बचाउ अभियानले डाक्टर साहबले त्यहाँ केही पाउनको लागि होइन, आफूले पाएको ज्ञान, आफूले पाएको सिपलाई चाहिँ जनताको पक्षमा सदुपयोग गरौँ भनेर उहाँले प्रस्ताव गर्नुभएको थियो। त्यसलाई मैले सकारात्मक रूप दिएको छु। भोलिका दिनमा सहकार्य समन्वय गरेर आउनु पर्छ। र अहिले काठमाडौँ महानगरपालिकाले एउटा दुईटा काम पनि गरेका छौँ। जुन अहिले रोग लागिसकेपछि उपचार गर्नुपर्छ, एउटा आध्यात्मिक स्थिति, रोग लाग्नुभन्दा पहिले नै बचाउनुपर्छ, अर्को हामीले अभियान चलाउनुपर्छ। र महानगरपालिका अस्ति भर्खर आर्मी हस्पिटलले हामीलाई सहकार्य गर्यो। त्यो चाहिँ दोस्रो चरणको लागि। रोग लागिसकेका पनि धेरै छन्, टोल टोलमा हेऱ्यो भने धेरै छन्। अहिले तपाईँलाई त्यति थाहा नहोला, अहिले एउटा शहीदलाई मोबाइल गर्नुपर्छ। त्यो सिफारिस समितिको संयोजक म भएको कारणले यो हृदय रोग सम्बन्धी, मुटु रोग लागेकाहरूको, क्यान्सर लागेकाहरूको, यो मृगौला रोगहरूको उपचार दिनको 8-10 र 8-10 वर्ष सिफारिस गर्छ, 1 लाख रुपियाँको लागि। भन्दा कति त्यस्ता समस्या भएका व्यक्ति छन् भन्ने थाहा हुन्छ। त्यो उपचारलाई 1 लाखले पुग्दैन, त्यो प्रारम्भिक रूपमा केही मात्र पुग्छ, तर 1 लाखले पुग्दैन, तर थोरै भए चाहिँ पर्छ। त्यस्तो सिफारिस गर्ने चाहिँ कुरो 8-10 त मैले गरिरहेको छु। त्यसकारण त्यस्ता रोग लागेका व्यक्तिहरू धेरै छन्। हामी त्यो लिस्टमा नपर्ने गरी अहिले सचेत हुनको लागि जुन आह्वान गरेको छ, अनुरोध गरेको छ, हामी सचेत हुन अनुरोध गरेको छौँ। र रोग लागिसकेपछि काठमाडौँ महानगरपालिकाले वीरेन्द्र सैनिक हस्पिटलसँग सहकार्य गरेका छौँ। 3 करोड रुपियाँको हामीले सहकार्य दियौँ, 1.5 करोड रुपियाँ पहिलो चरणमा दियौँ। त्यहाँको एउटा सर्वसाधारणले पनि सुलभ रूपमा सेवा पाउन सक्ने गरिकन र सर्वसाधारणले ओपिडीको सेवा पाउने गरिकन नेपाल आर्मीसँग हामीले सहकार्य गरेको एउटा सम्झौता गरिसकेका छौँ। केही दिनपछि त्यहाँ एउटा अलग्गै युनिट पनि हामी खडा गर्छौँ, मेसिन पनि हामीले उपलब्ध गराउँछौँ। रोग लागिसकेको केही उपचार चाहिँ अब सैनिक हस्पिटल, सैनिकका परिवार र सैनिकका जवानहरूले मात्र सम्पूर्ण नेपालीले देशका पनि विशेष गरी काठमाडौँ महानगरवासीहरूले पाउने गरी पनि हामीले व्यवस्था गरेका छौँ। अर्को सेवा साङ्ख्य त यसैतर्फ हेर्ने हो भने कान्ति बाल अस्पतालसँग महानगरपालिकाले एउटा सम्झौता गरेका छौँ। त्यहाँ अक्सिजन प्लान्ट बनाइदिने गरी काठमाडौँ महानगरपालिकाले खर्च बेहोर्ने गरिकन त्यो सम्झौता गरेका छौँ। कुनै पनि समस्या भयो भने कान्ति बाल हस्पिटल जान्छु, तर त्यहाँ सिलिन्डर बोकेर जानुपर्ने अवस्था छ। कोठा कोठामा अक्सिजन पुर्याउने गरी काठमाडौँ महानगरपालिकाले त्यहाँ पनि एउटा सम्झौता गरिसकेका छौँ। अब केही समयपछि माघको सायद पहिलो हप्तातिर होला, अहिले सबै मुटुको रोग लागेका हामी जान्छौँ गङ्गालाल हस्पिटल, त्यत्रो हस्पिटल पनि अहिले पनि अक्सिजन प्लान्ट छैन। त्यो अक्सिजन प्लान्टको जिम्मा पनि काठमाडौँ महानगरपालिका हामीले दिइसकेका छौँ।
त्यो निर्णय गरिसकेका छौँ। एउटा सम्झौता गर्ने, त्यो कस्तो राख्ने त्यो छलफल गरेर राख्ने, द्वितीय डाक्टरले गरिसक्यो भने त्यहाँ पनि हामी छलफल गरेर अगाडि बढ्छौँ। अर्को एउटा हामीले निर्णय गरिसकेका कान्ति बाल हस्पिटलमा दिने हामीले दान गरेको अमूल्य रगत त्यहाँ बच्चालाई दिँदा एक दिनले 4 जनासम्म दिन सक्ने भयो। त्यो ब्लड सदस्य पेसेन्ट एउटा हाम्रो काठमाडौँ महानगर किनेर दिने भनेर हामी गरिसकेका छौँ। यसरी स्वास्थ्य क्षेत्रमा के के लगानी गरिरहेका छौँ, त्यो सँगसँगै हामी कसैले हस्पिटल जानु नपरोस्, हामी कसैले एम्बुलेन्स चल्नु नपरोस् भन्ने हाम्रो चाहना हो। तर त्यति हुँदा हुँदै पनि कानुनी सहयोग कहीँ कतै तलमाथि हुन सक्छ। सबैको स्वास्थ्य बाहिरबाट एउटा हुन्छ, भित्र पाएको त्यो थाहा छैन। कहीँ भइपरि फेरि हस्पिटल जानु पऱ्यो भने नेपाल एम्बुलेन्स सेवासँग सहकार्य गरेर 102 नम्बरको एम्बुलेन्स हामीले व्यवस्था गरेका छौँ। अहिले लाग्छ सबैभन्दा हस्पिटल पाउन पर्ने प्राथमिक सेवा त्यो एम्बुलेन्समा पाउन सकिन्छ। त्यसमा कुनै पनि त्यस्तो समस्या पऱ्यो भने अथवा त्यसमा दुर्घटनामा पऱ्यो भने 102मा फोन गऱ्यो भने बढीमा 15 मिनटभित्र तपाईँलाई सेवा उपलब्ध गराउने काठमाडौँ महानगरको त्यहाँ पनि 10वटा एम्बुलेन्स हामी लगानी गरेका छौँ। यसरी स्वास्थ्य क्षेत्रमा लगानी गरेर ट्याक्सीमा जाँदाखेरि त्यो गाडी ड्राइभर मात्र हुने, सहयोगी नहुने, त्यो एम्बुलेन्समा एकजना सहयोगी 24 घन्टा त्यो चल्छ। 3जना ड्राइभर, 3जना स्वास्थ्य सेवक त्यो अनिवार्य राख्ने गरी हामीले सम्झौता गरेका छौँ। त्यही अनुसार व्यवस्था भइरहेको छ। कुनै पनि राति पनि तपाईँले फोन गरेर 102 नम्बर आउँछ, काठमाडौँ महानगरपालिकाको सहयोगमा त्यो पनि सञ्चालन भइरहेको छ। र त्यस सँगसँगै हामीले हरेक वडामा स्वास्थ्य क्लिनिक पनि चलाइरहेका छौँ भने 32 वडामा काठमाडौँ महानगरपालिकाले यस्तो कार्यक्रम गर्नेहरूलाई चाहे वडाले गरोस्, त्यहाँका कुनै पनि सामाजिक संस्थाहरूले गर्छ भने काठमाडौँ महानगरपालिका सहयोग गरिरहेको छ। डाक्टर साहबलाई जानकारी, त्यसरी हामीले सहयोग गरिरहेका छौँ। त्यो ठाउँको त्यहाँको आवश्यकता अनुसार उनीहरूले विभिन्न कार्यक्रम गरिरहेको छ। हरेक क्षेत्रमा काठमाडौँ महानगरपालिकाको लगानी छ। त्यो लगानी भइरहेको जानकारी गराउन चाहन्छु। र डाक्टर साहबले अस्ति भने अघि भने जस्तै अब हामीले तल तल चाहिँ गऱ्यौँ। अब सम्बन्धित संस्था डाक्टर साहबको छ, कुनै दिन हामी सँगै बसौँ। डाक्टर साहबको एउटा प्रस्ताव कसरी जान सकिन्छ, यो अभियानलाई सार्थकता दिनलाई, यो अभियानलाई जनस्तरसम्म अझ व्यापक रूपमा पुर्याउनको लागि यो प्रगति मृगौला बचाउ अभियानसँग पनि सहकार्य पनि गर्न सक्छौँ। र केही सामान चाहिन्छ भने सामान पनि महानगरपालिकाले दिन सकिन्छ। तर त्यसको सदुपयोग र त्यसले चाहिँ लाभान्वित हुने चाहिँ प्रत्यक्ष रूपमा महानगरवासी लाभान्वित हुनु पर्यो। त्यसतर्फ हामी सहकार्य गर्न सक्छौँ। डाक्टर साहबले पछि कुनै दिन हामी बसेर छलफल गरौँला। यसरी हामीले गरिरहेका छौँ भने स्थानीय बासिन्दाहरू पनि आफै सचेत हुनुपर्छ। आफैले सचेत नभएको गर्ने भनेको कारणले मात्रै गर्नुपर्ने त हो भन्नु, तर कहिलेकाहीँ हामी गर्न सक्दैनौँ। कहिलेकाहीँ हामी पनि हुन्छ, त्यो सुगर लागिसकेको हुन्छ, अनि साथीभाइले जेरीबाट खाएर केही हुँदैन भनेपछि जेरी पनि खान्छौँ। र डाक्टर साहबले सोधे नखाऊ भन्दा साथीले भनेर खानुपर्ने, साथीले रिसाउनु भनेर खाइदिनु पर्ने, चिनी नखाऊ भन्दा अलिअलि भए केही हुँदैन भनेर सबै डाक्टरहरूले खान लागि सिफारिस गर्छ, डाक्टरलाई सोधे गाली गर्छ। यसले हामीले आफ्नो दैनिकमा आफ्नो बानी व्यवहार पनि सुधार गर्नुपर्छ। र म आफैले पनि गर्नुपर्छ, गर्न नसकिने आज अब गर्ने मेरो म पनि लागेर लाग्छु, तपाईँ पनि लाग्नु भन्दै आज यो कार्यक्रम आयोजना गर्ने मेगा नेपाल र मेगा नेपाललाई सहयोग गर्ने मृगौला बचाउ अभियानका सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद दिँदै यहाँबाट प्राप्त भएको जुन डाक्टरले भनेका कुरालाई व्यवहारमा उतार्न सक्यो भने रोग लागेर उपचार गर्न जानुभन्दा रोग लाग्नुभन्दा बच्न सकिन्छ भन्ने किसिमको जुन सन्देश हामीले पायौँ, त्यो सन्देशलाई मनन गरेर अगाडि बढ्न सकौँ भन्ने कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।